तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान नागरिक मञ्च गोरुबथान खण्डको एक सक्रिय संस्था हो, जसले गोरुबथान खण्डका विभिन्न ठाउँहरूमा गएर सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। विगतका वर्ष कोभिड-19 को सुरुवातदेखि नै गोरुबथान नागरिक मञ्चले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, सेनिटाइजर गर्ने कार्यक्रम अनि मास्क बाँड्ने कार्यक्रमहरू गर्दै आइरहेका छन्। यसै क्रममा यस वर्ष पनि गोरुबथान नागरिक मञ्चले गोरुबथान खण्डका विभिन्न चिया बारीमा गएर चिया श्रमिकहरूलाई मास्क वितरण गर्दै आइरहेका छन्। मास्क बाँड्ने क्रममा सर्वप्रथम सामेबोङ टी स्टेटमा गएर 400 भन्दा अधिक श्रमिकहरूलाई मास्क वितरण गरेका थिए। यसै गरी 18/7/2021 को दिन गोरुबथान नागरिक मञ्चको आयोजनामा लोवर फागु चिया कमानमा पनि मास्क वितरण गरिएको जानकारी प्राप्त भएको छ। यसै गरी गोरुबथान खण्डको मिसन हिल चियाबारीमा अगुवाई नै मास्क वितरण गरिसकेको जानकारी गोरुबथान नागरिक मञ्चका सभापति सनम थापाले जानकारी दिनुभएको छ।
विशेष गरी आज हामीले जुन चाहिँ यो मिसन हिल चियाबारीमा यहाँ चाहिँ विशेष गरी यो हाम्रो एउटा अवेरनेस कार्यक्रम पनि हो, जुन चाहिँ अहिले भर्खरै मात्र यो कोभिड-19 को भ्याक्सिनेसनहरू चलिरहेको छ र त्यसमा त्यो भ्याक्सिनेसन चाहिँ जुन भ्याक्सिन कार्यक्रममा तपाईँहरू सहभागी भएर जो जसको नामहरू आउँछ है, त्यो नामअनुसार तपाईँहरू गएर भ्याक्सिन लगाइदिनुहोस्। किनकि मान्छेहरूको विशेष गरी यो जुन चाहिँ अफवाहहरू फैलिरहेको छ, भ्याक्सिन नलाउनु, लाउनु हुँदैन इत्यादि कुराहरू, तर यसमा चाहिँ तपाईँहरू कतै पनि विश्वास नगर्नुहोस्, भ्याक्सिनेसन चाहिँ एकदमै लगाइदिनुहोस् भन्ने हामी यो जागरुक अभियानहरू चलाएर हिँडिरहेको छौँ। अनि जुन चाहिँ यो कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत जुन चाहिँ छवटा चिया कमानहरू छ, कुमाई, मिसन हिल, छोटा फागु अनि अप्पर फागु, अम्बियोक र सामाबियोङ। हिजो मात्र हामीले सामाबियोङमा त्यहाँको चिया श्रमिकहरूलाई 400 भन्दा अधिक मास्कहरू वितरण गऱ्यौँ। त्यहाँ अक्सिमिटरहरू लाएर उनीहरूको अक्सिजन लेभलहरू हामीले त्यहाँको नाप गऱ्यौँ। त्यसरी नै टेम्परेचरहरू पनि उहाँहरूको नापेर त्यो जायजाहरू पनि लिएको छौँ। र विशेष गरी जुन मास्कहरू आज जुन गोरुबथानको यो जुन चाहिँ मिसन हिल चियाबारीमा यहाँ 500 भन्दा अधिक कर्मचारीहरू साथै गाउँका बासिन्दाहरूलाई पनि हामीले मास्क वितरण गऱ्यौँ। अनि यसको जुन चाहिँ यो मास्क वितरण जुन चाहिँ हामीलाई यो मास्क प्रदान गर्नुभएको थियो, जुन चाहिँ भिडियो भोलिन्टियरका जुन चाहिँ एउटा संस्था छ, त्यो संस्थाले चाहिँ हामी गोरुबथान नागरिक मञ्चको जुन चाहिँ तर्फबाट चाहिँ दिया जाओस् भनेर उनीहरूले हामीलाई मास्क वितरण गर्नुभएको थियो। र विशेष गरी भिडियो भोलिन्टियरका हाम्रा संयोजक हाम्रा मन्जिल थापालाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्णमा विशेष गरी यो महामारीमा तपाईँहरू सेनिटाइजर हातमा लाउनुहोस् अनि दल्नुहोस्। साथै तपाईँहरूले यो मास्क चाहिँ एकदमै नियमित रूपमा लगाइदिनुहोस्, किनकि यो जुन चाहिँ यो कोभिड-19बाट त्यहाँबाट मात्रै हामी बाँच्न सक्छौँ भन्दै यो सन्देश तपाईँहरूलाई विशेष गरी दिँदै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।